प्रहरी प्रधान कार्यालयको टोलीले सिरहामा छापामारी एकजना अवैध कारोबारीलाई नियन्त्रणमा लिएको छ। प्रहरीले सिरहा क्षेत्रमा एसपीको मान्छे भनेर अवैध तस्करी गर्दै आएका सिरहा माडरका नरेश शाहलाई शनिबार साँझ प्रहरी प्रधान कार्यालयको टोलीले नियन्त्रणमा लिएको हो। उनलाई अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय मिर्चैयामा राखिएको छ। केन्द्रको टोलीले नियन्त्रणमा लिएर राखी अनुसन्धान गरिरहेकाले यो विषयमा आफूलाई धेरै कुरा जानकार नभएको सिराहाका प्रहरी प्रवक्ता डीएसपी मुक्तिनाथ सापकोटाले बताएका छन्। शाह अवैध धन्दा गर्ने र खास गरी तस्करजन्य धन्दा गर्नेहरूलाई एसपीसँग लाइन मिलाउने र पैसा उठाएर एसपीलाई दिने गर्दै आएको साना दर्ताका प्रहरीले नाम उल्लेख नगर्ने शर्तमा बताएका छन्। उनी हुन्डी कारोबारी समेत गर्दै आएको अनुसन्धानबाट खुलेको छ। सिरहामा प्रहरी प्रमुख बनेर प्रहरी उपरीक्षक एसपी सन्तोष आचार्य आएपछि उनको धन्दा झन फस्टाएको स्रोतको भनाइरहेको छ।